अहिले हामी धेरै पहिचानवादीहरूमा हेर्छौँ, विगतको चुनावमा पनि हामीले हेऱ्यौँ, लिम्बुवानबाट उठेको भन्नुहुन्छ थापा अनि भण्डारी अधिकारी। तपाईँ लिम्बूको बारेमा अधिकारीले बोलिदिन्छ कि लिम्बूले बोल्छ? तपाईँले दिनुभएको भोटले अधिकारी बाहुनले जित्छ, शासन सत्तामा पुग्छ, अनि लिम्बूलाई दुःख भयो, झापा मोरङ इलामको लिम्बूले दुःख पायो भन्दा उसले बोलिदिन्छ त? तपाईँलाई दुख्यो भने तपाईँले आया भन्नुपर्छ, तपाईँलाई पोल्यो भने मलाई पोल्यो भन्नुपर्छ, तब तपाईँको हक अधिकार सुनिश्चित हुन्छ। हामीले घरको एउटा कोठा पहिले खोज्ने कि पहिला एउटा मूल घर नै आफ्नो हातमा खोज्ने हो त? पहिला अस्तित्व भन्ने कुरा मागेर पाइँदैन, खोजेर पाइँदैन, त्यसलाई खोज्नुपर्छ। हामीले विषालु रुखको पात झार्ने कोसिस नगरौँ, जरै उखालेर फ्याँक्ने कोसिस गरौँ। हाम्रो आह्वान पनि त्यो हो। राजनीतिक चेतना छैन भने त्यो जिउँदो लास भएर नबस्नुहोस्। जिउँदो लास भनेको मरेको लास सडेर गनाउँछ, तर ऊ आफू बिग्रन्छ, तर जिउँदो लास भयो भने त्यसले गाउँ नै सखाप पार्छ, एउटा परिवार मात्र नभएर देश नै सखाप पार्छ। त्यसकारण तपाईँ अब मरिमरि बाँच्नुभन्दा जिउँदो मङ्गोलको सन्तान भएर बाँच्नुहोस्, हाम्रो आह्वान पनि छ। किनभने मरिमरि बाँच्नुहुन्छ तपाईँ आफ्नो जीवनको शेषपछि तपाईँको नाम निशाना मेटिएर जान्छ, तर जिउँदो मङ्गोल भएर बाँच्नुहोस्, भाग्य र भविष्य तपाईँको सन्तानको त्यसमा चम्किन्छ। आज यस कमल गाउँ सभा दोस्रो अधिवेशन कार्यक्रम सञ्चालकज्यू, साथै आज यस यो एउटा सम्माननीय सभामा सभाध्यक्षको भूमिका निर्वाह गरिने सभाध्यक्ष महोदय, त्यस्तै आज यस अधिवेशनमा उपस्थित हुनुभएका हाम्रा आदरणीय व्यक्तित्व प्रमुख अतिथिज्यू, त्यस्तै विशिष्ट अतिथिज्यू लगायत ब्यासमा आसीन सम्पूर्ण केन्द्र सभा, जिल्ला सभा, गाउँ नगर सभा, गाउँ सभा साथै वडा सभाबाट प्रतिनिधिको रूपमा उपस्थित हुने सम्पूर्ण अतिथिगणहरू, साथै हाम्रो मिडियाकर्मी मित्रहरू लगायत यहाँ आज हामीलाई यो हाम्रो कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहने सुरक्षाकर्मीज्यूहरू, साथै यस कमल गाउँपालिकाको दोस्रो अधिवेशनलाई सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका तमाम तपाईँ सम्पूर्ण हिन्दू मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र केन्द्र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्र सभा काठमाडौँको तर्फबाट मङ्गोल मायाले भरिएको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त हिजो कमल गाउँपालिकाको दोस्रो अधिवेशन सफल पार्नको लागि सम्पन्न बन्द सत्रबाट चयन हुनुभएका सर्वसम्मतले चयन हुनुभएको नवनिर्वाचित कार्यकारी समितिलाई हृदयदेखि नै उहाँको सफल कार्यकालको शुभकामना भन्न चाहन्छु र उहाँले आगामी दिनहरूमा यो गाउँसभालाई अझै मङ्गलमय बनाउनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ उहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो शुभकामना मन्तव्य दिनुहुने तपाईँ आयोजक सभालाई पनि धन्यवाद दिँदै म आफ्ना केही छोटो भनाइहरूलाई यहाँ राख्न गइरहेको छु। र मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन एउटा राजनीतिक सङ्गठन हो। यसले पनि अन्य विभिन्न राजनीतिक दलहरूले जस्तै चुनाव लड्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले के चाहन्छ त भन्ने विषयमा मैले थोरै बोल्न खोजेँ। र मङ्गोल नेसनल अर्गनाइजेसन आफै नै एउटा राजनीतिक सङ्गठन भएको कारण मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामी यो देशमा बसेका सम्पूर्ण हिन्दू मूलवासी मङ्गोलहरूको मुक्ति चाहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको संविधानमा यो देशमा मूलवासी मङ्गोलहरू पनि बहुसङ्ख्यक छन् र उनीहरूको अस्तित्वलाई पनि नेपालको संविधान अर्थात् देश चलाउने मूल कानुनमा सुनिश्चित हुनुपर्छ, लेखिनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले समानता र भ्रातृत्वको विकास चाहन्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामी सम्पूर्ण हिन्दू मूलवासी मङ्गोल लगायत यहाँका अन्य बासिन्दाहरू, यहाँ देशका देशवासीहरूलाई ससम्मानित ढङ्गले हराभरा भएर आफ्नै देशमा नाचेको, फलेको र फुलेको हेर्न चाहन्छ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले चाल्दै गरेको कदमहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार धेरै मित्रहरूले भनिसक्नुभयो हो। मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याइएको यो लोकतन्त्रले गर्दा आज यो खुल्ला प्राङ्गणमा तपाईँ हामी खुल्ला छाती पाएर बोल्न पाएका छौँ। यो मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको then हो। र धर्मनिरपेक्षताको कुरा गरिरहँदा हामी बहुजाति बहुधार्मिक व्यक्तिहरू छौँ। हामी यसमा पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको then हो। विभिन्न धर्महरू मान्न हामीलाई यहाँ एलोड छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले अब भावी दिनहरूमा के कस्ता गतिविधिहरू गर्छ त, अर्थात् यो देशमा तपाईँ र हामीले हाम्रो आवश्यकता के हो त, हामीलाई के कुराको कमी छ त अहिले यहाँ भन्दाखेरि हामीलाई अहिले चाहिएको भनेको संविधान, नेपालको त्यो संविधानले हामीलाई मूलवासी मङ्गोल भनेर लेखिदिनु पर्यो, तब कि हाम्रो त्यहाँ अस्तित्व सुनिश्चित हुन्छ। संविधानमा जे कुरा लेखिन्छ त्यो हामीले त्यो कुरा यहाँ खोज्न पाइन्छ। तर यहाँका हामी 80% हिन्दू मूलवासी मङ्गोलले नेपालको यो संविधान बनाउने शासकहरूले तपाईँ हामीलाई त्यहाँ विभेद गरेको छ, हाम्रो वर्णलाई त्यहाँ उल्लेख गरिएको छैन। यो तपाईँ हामीले जान्नु र बुझ्नुपर्ने कुरा यो छ। र हामीले अहिलेसम्म विभिन्न राजनीतिक दलहरूमा योगदान दिँदै हाम्रो बाबुबाजेहरूले धेरै पुस्ताहरू बितेर विभिन्न दलहरूलाई आर्थिक सहयोगहरू, भौतिक, नैतिक, बौद्धिक सहयोगहरू गर्दै आयौँ, तर त्यसको नतिजा हाम्रो हातमा लाग्यो शून्य। त्यसकारण अब तपाईँ र मैले अत्यन्तै बुझ्ने दिन आएको छ। हामी खोज्दैछौँ अहिले निःशुल्क स्वास्थ्य दे, निःशुल्क शिक्षा दे, हामीलाई रोजगारी दे, देशको विकास गर। हामी अहिले त्यही खोजिरहेका छौँ, मागिरहेका छौँ। तर के हामीले अहिले त्यो माग्दा पाउँछौँ त? हामीले त्यो पाउने व्यक्तिलाई हामीले दिएकै छैनौँ मत, तब हामी अहिले कसरी खोज्छौँ त? यदि हामीले सदियौँदेखि हामीले भोट हाल्दै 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 आयौँ, आखिरी हामीले जितायौँ। जुनै पार्टीमा हामी भए पनि हामी आफू आफूमा पानी बाराबाको अवस्था आयो। तर आखिरी राजनीतिक दलका टाउकेहरू तिनै शासक बाहुनहरू मिलेर उनीहरू मात्र स्वार्थ सीमितको निम्ति उनीहरू मात्र माथि पुगे। जुनै पार्टीको पनि जुनै मुख्य तहमा उनीहरू नै पुगे। तपाईँ र मैले दिएको योगदान विभिन्न पार्टीहरूमा त्यही हो त। त्यसकारण हामी भन्ने गर्छौँ, बाहुनवादी पार्टीमा लागेर तपाईँको सन्तानको तपाईँको भलो कदापि पनि हुने छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसै भनेको होइन। तपाईँले हिजो बितेको दिनलाई निहाल्नुहोस् त, तपाईँ र मैले दिएको योगदानको प्रतिफल आज हामीले के पायौँ त? हेर्नुहोस्, जुनैसुकै पार्टीको प्रमुख तहमा कोही थेप्चे चिम्से अनुहार भएका व्यक्तिहरू तपाईँ हामीले देखेका छौँ। अरू राजनीतिक दलहरूमा माथि पुगेकाहरू हेर्नुहोस्, हाम्रो अरू थेप्चे चिम्से अनुहारको व्यक्तिहरू कति सालमा राष्ट्रपति बन्ला, कति वर्षमा प्रधानमन्त्री बन्ला, कति वर्षमा सेनापति बन्ला, कति वर्षमा सर्वोच्च अदालतको न्यायाधीश बन्ला त? हेर्नुहोस्, हामीले दिएको मतले आज हामीले के उपलब्धि पायौँ, विचार गर्नुहोस्। अन्य राजनीतिक दलका अग्रजहरू पनि यहाँ उपस्थित हुनुभएको छ भने विचार गर्नुहोस्, तपाईँ र मैले दिएको योगदानको प्रतिफल आज हामीले के पाउँदैछौँ? भलै हाम्रो छोराछोरीले एउटा पियनमा जागिर पायो होला, तर तपाईँको छोराछोरीले मात्र पियनको जागिर पाएर सम्पूर्ण देशको मूलवासी मङ्गोलले त्यहाँ न्याय पाउँदैन महोदय। त्यसकारण विचार गर्नुहोस्, आगामी दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको एजेन्डा भिजन के छ निहाल्नुहोस्। तपाईँ हाम्रो सङ्गठनमा सर्लक्कै फर्केर आउनुपर्छ भनेर पनि हामी भन्दैनौँ, बुझ्नुहोस्, बुझेर आउनुहोस्, मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन गर्ने क्षमता, राजनीतिक चेतनाको विकास तपाईँमा कुन हदसम्म भएको छ भन्ने कुरा विचार गर्नुहोस्। तपाईँ आउनको निम्ति हामी आह्वान गर्दैनौँ, तर राजनीतिक चेतनाले तपाईँको मस्तिष्क भर्नुहोस् भनेर चाहिँ हामी आह्वान गर्छौँ। किनभने राजनीतिक चेतना छैन भने त्यो जिउँदो लास भएर नबस्नुहोस्। जिउँदो लास भनेको मरेको लास सडेर गनाउँछ, तर ऊ आफू बिग्रन्छ, तर जिउँदो लास भयो भने त्यसले गाउँ नै सखाप पार्छ, एउटा परिवार मात्र नभएर देश नै सखाप पार्छ। त्यसकारण तपाईँ अब मरिमरि बाँच्नुभन्दा जिउँदो मङ्गोलको सन्तान भएर बाँच्नुहोस्, हाम्रो आह्वान पनि छ। किनभने मरिमरि बाँच्नुहुन्छ, तपाईँ आफ्नो जीवन।
जीवनको शेषपछि तपाईँको नाम निशाना मेटिएर जान्छ, तर जिउँदो मङ्गोल भएर बाँच्नुहोस्, भाग्य र भविष्य तपाईँको सन्तानको त्यसमा चम्किन्छ। त्यसकारण यहाँलाई म विनम्र अनुरोध गर्दछु, जे जति गल्ती हिजो हामीले गर्यौँ र आज हामीले जुन परिणाम भोग्दैछौँ, दिनदिनै हाम्रो दाजुभाइ दिदीबहिनी युवा शक्तिहरू विदेश पलायन भएका छन् भने दिनदिनै काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा 5औं 7औं 10औं जनाको लासहरू बाकसमा भरिएर आएको छ। के यो हाम्रो इच्छा हो त? यो देशले लगाएको हामीलाई बाध्यात्मक परिस्थिति हो। र त्यसकारण अब हामी जे जति परिणामहरू भोग्दैछौँ नि, यो सबै तपाईँ हामीले हिजो गरेको कर्मको फल भोग्दैछौँ हामी। यो फल हामीले अहिले खाँदाखेरि तितो छैन, मिठो छैन, एकदमै तितो छ। तर हिजो चुनावको बेला हामीले उफ्री उफ्री जिन्दाबाद जिन्दाबाद गर्दै हिँडेको त्यो कर्मको फल आज भोग्न हामीलाई किन तितो लाग्दैछ त? त्यसको जवाफ अब तपाईँ र हामीले दिनैपर्छ। र जे जति आज हाम्रो गल्तीहरू, जे जति ती हामीलाई अप्ठ्यारो कठिन परिस्थितिहरू आइरहेको छ नि, त्यो सबै तपाईँ र मेरो कारणले आइरहेको छ। तपाईँ र म सुध्रिने हो भने हामीले अहिलेको शासकहरूलाई गाली गरिरहनु, एक ढुङ्गा हानिरहनु, एक मुक्का हानिरहनु पनि पर्दैन। तपाईँ र मसँग चाबी छ, उनीहरूलाई लडाउन सक्ने हाम्रो सबै एउटा शक्तिशाली चाबी छ। त्यसै डाक्टर गोपाल गुरुङज्यूले political power is the master key of all locks भन्नुभएको होइन नि। राजनैतिक शक्ति जस्तो सुकै समस्या समाधान गर्ने चाबी पनि तपाईँ हाम्रो हातमा छ, तर त्यो चाबी चाहिँ हामी अरूलाई नै जिम्मा दिन्छौँ। त्यसकारण पो हामीले हारेका हौँ र यो अवस्था आएको हो त। तर यदि हामी सही ठाउँमा सही चाबी, सही तालाले सही चाबी खोल्न हामीले कोसिस गऱ्यौँ भने हाम्रा यी शासकहरूलाई हामीले केही नभनिकन, एकै वचन नगरिकन उहाँलाई अँगालो मारेर मेरो भाइ मेरो दिदी भनेर धाप मार्दै गएर पनि हामी यो देशका मूलवासी मङ्गोलहरूले हाम्रो मान्छेलाई भोट दिने हो भने हामी स्वतः विजय हुन्छौँ। हामीले त शासक यस्तो, त यस्तो, तपाईँ यो पार्टीको त यस्तो, तैँले यसो गरिनस् त्यसो गरिनस् भन्नुभन्दा पनि हामीले हाम्रो दुलो आफै सच्याउनुपर्छ। हाम्रो निम्ति अरू कसैले पनि बोलिदिँदैन। अहिले हामी धेरै पहिचानवादीहरूमा हेर्छौँ, विगतको चुनावमा पनि हामीले हेऱ्यौँ, लिम्बुवानबाट उठेको भन्नुहुन्छ थापा अनि भण्डारी अधिकारी। तपाईँ लिम्बूको बारेमा अधिकारीले बोलिदिन्छ कि लिम्बूले बोल्छ? तपाईँले दिनुभएको भोटले अधिकारी बाहुनले जित्छ, शासन सत्तामा पुग्छ, अनि लिम्बूलाई दुःख भयो, झापा मोरङ इलामको लिम्बूले दुःख पायो भन्दा उसले बोलिदिन्छ त? तपाईँलाई दुख्यो भने तपाईँले आया भन्नुपर्छ, तपाईँलाई पोल्यो भने मलाई पोल्यो भन्नुपर्छ, तब तपाईँको हक अधिकार सुनिश्चित हुन्छ। हामीले घरको एउटा कोठा पहिले खोज्ने कि पहिला एउटा मूल घर नै आफ्नो हातमा खोज्ने हो त? पहिला अस्तित्व भन्ने कुरा मागेर पाइँदैन, खोजेर पाइँदैन, त्यसलाई खोज्नुपर्छ। त्यसकारण हामी अब पहिचानमा भन्दा पनि हाम्रो वर्णको लडाइँमा पहिले लड्यौँ। यदि यो नेपाल देश हाम्रो मङ्गोल हाम्रो दाजुभाइ दिदीबहिनीले हाँक्यो भने पक्कै पनि तपाईँ एउटाको पहिचान मात्र होइन, जति पनि हामी समुदायहरू छौँ हामी सम्पूर्णको मङ्गोल समुदायको पहिचान अवश्य पनि स्वतः प्राप्त हुन्छ। हामीले विषालु रूपको पात झार्ने कोसिस नगरौँ, जरै उखालेर फ्याँक्ने कोसिस गरौँ। हाम्रो आह्वान पनि त्यो हो। त्यसकारण तपाईँहरूले कति पनि कन्जुसाइ नगरिकन मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई बुझिदिनुहोस् र यदि तपाईँको यो दर्शनले तपाईँको हृदयलाई छुन्छ, मनलाई छुन्छ भनेदेखि तब तपाईँले मात्र मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रालाई तय गर्नुहोस्। कसैको लैलैमा लागेर कुनै लोभ लालचमा प्रलोभनमा परेर तपाईँ सङ्गठनमा आउनुहुन्छ भने तपाईँले धोका पाउनुहुन्छ। सङ्गठनले तपाईँलाई राजनीतिक चेतनाको ज्ञानभन्दा तपाईँलाई अरू कुनै ठुलो ठुलो आर्थिक लोभ दौलत धन केही पनि दिन सक्दैन। सङ्गठनले तपाईँलाई खालि मङ्गोलवाद दर्शनको चेतनाले मात्र भरिदिन्छ। त्यसकारण तपाईँहरूलाई आगामी दिनहरूमा यो कमल गाउँपालिका अझ बढी मङ्गलमय बनोस् र यो ठाउँहरूमा, यो गाउँहरूमा आगामी चुनावहरूमा तपाईँ हाम्रै राई, लिम्बू, गुरुङ, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, दनुवा, सुनुवा को को हुनुहुन्छ उहाँहरूलाई नै चुनाव जिताउनुहोस्। तपाईँ मेरो दाजुभाइ दिदीबहिनीले जित्दा तपाईँ हाम्रो केही पनि जाँदैन। जो त्यो शासकहरू जुन आर्यहरूले जित्दाखेरि त हामी कति धेरै खुसी हुन्छौँ भने तपाईँ र मेरो दाजु अनि भाइ दिदी बहिनीले जित्दाखेरि तपाईँ हामीलाई घाटा के हुन्छ त? तपाईँ हाम्रो मान्छेले अब शासन गर्नुपर्छ। यो कमल गाउँपालिकामा आगामी 84 सालको चुनावमा तपाईँ हाम्रो एउटा राईले जित्नुपर्छ, मङ्गोल समुदायको एउटा लिम्बूले जित्नुपर्छ, एउटा कामी दमाई सार्कीले जित्नुपर्छ। त्यसकारण तपाईँहरूले उहाँलाई हातमा हात साथमा साथ मिलाएर उहाँलाई साथ सहयोग दिनुहोला र आगामी दिनहरूमा फेरि पनि यहाँहरूसँग यस्तै विभिन्न कार्यक्रमहरूमा भेट्ने बाचा गर्दै यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ राख्दै बिदाई हुने अनुमति माग्दछु। बिदाई हुँदाको जय मङ्गोल।